विश्वभर कोरोना भाइरस भयावह बन्दै संक्रमण रोकथामका लागि नेपालमा पनि उच्च सतर्कता। देशका विभिन्न स्थानीय तह पनि भाइरसबाट बच्न पूर्व तयारीमा। प्रधानमन्त्रीलाई सोमबारसम्म डिस्चार्ज गर्न सकिने चिकित्सकहरूको भनाई। स्वास्थ्यमा राम्रो सुधार। प्रधानमन्त्रीको भाइटल तथा ल्याब सूचकाङ्कहरू सामान्य अवस्थामा। नेपाल ट्रस्ट मातहत रहेको पोखरा स्थित रत्न मन्दिर सर्वसाधारणका लागि अझै नखुल्ने संकेत। पर्यटकीय महत्व बोकेको मन्दिर खोल्न ढिलाइ भएको पर्यटन व्यवसायीको गुनासो। देशमा आर्थिक विकास सुस्त गतिमा भएको पूर्व प्रधानमन्त्री भट्टराईको आरोप। सरकार देशको आर्थिक भन्दा पनि पुँजीपतिहरूको विकासमा केन्द्रित भएको प्रति रोष प्रकट। र कोरोनालाई कारण बनाएर खाद्य सामग्रीको अभाव हुने भन्दै कालो बजारी गर्नेहरू सक्रिय। उद्योग मन्त्री भन्नुहुन्छ, नियन्त्रणका लागि नागरिक आफै अनुगमनकर्ता बन्नुपर्छ। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। कोरोना भाइरसको संक्रमणका कारण विश्वमा 1 लाख भन्दा बढी प्रभावित भएका छन्। चीनको वुहानबाट गत डिसेम्बरमा सुरु भएको कोरोनाका कारण 3500 को मृत्यु भइसकेको छ। चीनमा मात्रै ज्यान गुमाउनेको संख्या 3300 पुगेको अधिकारीहरूले जनाएका छन्। चीन बाहेक इटाली, इरान र अमेरिकामा संक्रमित र मृतकको संख्या बढ्दै गएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। फ्रान्स, दक्षिण कोरिया र भारतमा पनि कोरोनाको संक्रमण फैलिएको बताइएको छ। विश्वका 90 भन्दा बढी मुलुकका नागरिकमा कोरोना भाइरस रोग पत्ता लागेको जनाइएको छ। यता चीनमा भने कोरोनाका नयाँ संक्रमितहरू नभेटिएको सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। काठमाडौँको नागार्जुन नगरपालिकाले कोभिड-19 अर्थात कोरोना भाइरस बारे सचेतना जगाउन तथा यसबाट बच्न पूर्व तयारीका लागि विभिन्न निर्णय गरेको छ। नगरपालिकाले कोरोना भाइरस संक्रमणको रोकथाम, संक्रमण देखा परिहाले आवश्यक उपचार, बजार अनुगमन, सभा सम्मेलन तथा एम्बुलेन्स खरिदका सम्बन्धमा विभिन्न निर्णय गरेको हो। शनिबार नगरपालिकाको आह्वानमा राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, सुरक्षा निकाय, शिक्षा तथा स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरू लगायत सबै सरोकारवालाको उपस्थितिमा विभिन्न निर्णय गरिएको नगरपालिकाका प्रमुख मोहन बहादुर बस्नेतले जानकारी दिनुभएको छ।
अपनाउने, फोहोर मैला व्यवस्थापन फोहोर हुन नदिने, अखाद्य वस्तु तपाईँको चाहिँ नि कहीँ बेचेको छ भने त्यसलाई कारवाही गर्ने, सम्पूर्ण तपाईँको यहाँ चाहिँ नि तपाईँको त्यस्ता कृत्रिम अभाव चाहिँ नि ग्यास तपाईँको चाहिँ नि के अरे खाद्यान्नहरू पनि र यो औषधिहरू पनि चाहिँ नि नहोस् भनेर हामीले चाहिँ नि तपाईँको नागार्जुन नगरपालिकाले केही गरी लागिहाल्यो भने पनि त्यो जो समूह छ जुन चाहिँ नि तपाईँको गरिब विपन्न।
नगरपालिकाले कोरोनाबाट त्रसित नभई सचेत भएर बस्न तथा सरसफाईमा विशेष ध्यान दिन आम नगरवासीहरूलाई आह्वान समेत गरेको छ। कोभिड-19 अर्थात कोरोना भाइरसको त्रास विश्वभर फैलिरहेको अवस्थामा नेपालमा पनि सचेतना र पूर्व तयारीका कामलाई तीव्रता दिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा राम्रो सुधार भइरहेको चिकित्सकहरूले बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई खाना दिइनुका साथै हिँडडुल समेत गराउन थालिएको छ। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काका अनुसार प्रधानमन्त्री ओलीको फिजियोथेरापीलाई समेत निरन्तरता दिइएको छ। उहाँको भाइटल र ल्याब सूचकाङ्कहरू सामान्य अवस्थामा रहेका छन्। कार्यकारी निर्देशक खड्काका अनुसार मृगौला दाता समीक्षा संग्रौलाको स्वास्थ्यमा पनि सुधार भइरहेको छ।
चौथो दिन उहाँको स्वास्थ्य स्थितिमा राम्रो सुधार भइरहेको छ। उहाँलाई नर्मल खाना दिन थालिएको छ र सामान्य हिँडडुल गराउनुको साथै फिजियोथेरापीलाई निरन्तरता दिइएको छ। उहाँका भाइटल्स तथा ल्याब सूचाङ्कहरू सामान्य अवस्थामा छन्। प्रधानमन्त्रीज्यूको मृगौलादाता उहाँकी भान्जी श्रीमती समीक्षा सङ्ग्रौलाजीको पनि स्वास्थ्य अवस्था राम्रो सुधार भइरहेको छ। उहाँको पनि सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। उहाँले
उता चिनिया राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। लिखित सन्देश पठाउँदै राष्ट्रपति सीले ओलीको स्वास्थ्य लाभको कामना गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। नेपाल र चीनका दुवै पार्टी र देशको सम्बन्धलाई अझ प्रगाढ बनाउन प्रधानमन्त्री ओलीसँग सहकार्य गर्न आफू इच्छुक रहेको पनि सीले बताउनु भएको थापाले जानकारी दिनुभएको छ।
राष्ट्रपति सी जिनपिङले सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गरेर लिखित सन्देश पठाउनु भएको छ। उहाँले उहाँको शीघ्र स्वास्थ्य लाभका साथै नेपाल चीन र नेपाल चीनका दुई पार्टी र दुई देश बीचको सम्बन्धलाई अझ व्यापक सहकार्यका साथ अघि बढाउने अपेक्षा गर्नुभएको छ र प्रधानमन्त्री ओलीसँग आफू मिलेर सहकार्य गरेर अघि बढ्न चाहिँ।
गत बुधबार प्रधानमन्त्री ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। पर्यटकीय राजधानी पोखराको फेवा किनारमा रहेको रत्न मन्दिर सर्वसाधारणलाई खुला गर्ने भनिए पनि अहिलेसम्म खुल्न सकेको छैन। राजा वीरेन्द्र र उहाँका परिवारको सम्पत्ति नेपाल ट्रस्टमा आएसँगै विशेष संरक्षणमा रहेको यस ठाउँ अझै पनि सर्वसाधारणले हेर्ने वातावरण भने बन्न सकेन।
नेपाल ट्रस्टको स्वामित्वमा रहेको पोखरा लेकसाइड स्थित हिमागृह र रत्न मन्दिर यस वर्षबाटै सर्वसाधारणका लागि खुला गर्ने भनिए पनि हालसम्म पनि खुल्न सकेको छैन। केही दिन अघि पोखरा पुग्नुभएका प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले रत्न मन्दिर अवलोकन पश्चात पर्यटकीय दृष्टिकोणले उपयुक्त र ऐतिहासिक रहेको र यस क्षेत्रलाई छिटो खोल्नुपर्नेमा जोड दिनुभएको थियो।
यो सबैको हितमा छ। पर्यटकीय क्षेत्र पोखरामा थप मतलब चाहिँ पर्यटकीय क्षेत्रहरूको विस्तार गर्ने, यहाँ धेरैभन्दा धेरै त्यस्ता ठाउँहरू पत्ता लगाउने जसका माध्यमबाट पर्यटकहरूको आफ्नो बस्ने समय चाहिँ लम्ब्याउन सकियोस्, उनीहरू अझ बढी मतलब चाहिँ यहाँ चाहिँ इन्जोय गर्न पाउन्, धेरैभन्दा धेरै आउन सक्ने स्थिति बनोस् भन्ने बारेमा तपाईँहरूको जति चासो छ, तपाईँहरू जति त्यसप्रति चिन्तित हुनुहुन्छ, हामी उता केन्द्रमा बस्नेहरू पनि त्यत्तिकै छौँ।
यता विविध बहानाबाट रत्न मन्दिर खोल्न ढिला गरिएको पर्यटन व्यवसायीको गुनासो छ।
जुन अहिले बन्द अवस्थामा रहेको छ, यसलाई चाहिँ राज्यले, नेपाल सरकारले जति सक्दो चाँडो खोल्नु पर्यो। पर्यटन व्यवसायको तर्फदेखि जोरदार माग पनि छ।
रत्न मन्दिर फेवा किनारको रमणीय वातावरणमा करिब 111 रोपनी क्षेत्रफलमा फैलिएको छ। तत्कालीन राजा महेन्द्रले 2013मा निर्माण गर्न लगाएर 2015मा यसले पूर्णता पायो र यसलाई रत्न मन्दिर नामकरण गरिएको हो।
पोखरा सवारी भएर आराम छुट्टी मनाउने चाहिँ रेसिडेन्ट हो सर। यो चाहिँ बोट हाउसको रूपमा यो फेवातालकै कारणले मलाई जहाँसम्म सुन्नमा आएको पहिला पारी बनाउने निर्णय रहेछ। पहाडीबाट भन्दा वारी चाहिँ अब यातायातको हिसाबले राम्रो हुन्छ भनेर वारी बनाइयो। फेवातालकै कारणले आ बेलामा डुङ्गा सैर गर्ने, घुम्ने र छुट्टी मनाउने।
रत्न मन्दिरमा आकर्षक उद्यान बनाउन सांसद विकास कोषबाट 25 लाख छुट्याएको र प्रदेश मातहतबाट रत्न मन्दिर सञ्चालन हुनुपर्नेमा प्रदेश सरकारको माग रहेको छ। रत्न मन्दिर र हिमागृह गण्डकी प्रदेश सरकारको मातहतमा ल्याउन थप अध्ययन गरी प्रतिवेदन पेश गर्न प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गिरिधारी शर्मा पौडेलको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। टिभी टुडे समाचारका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री नवराज रावतले स्वास्थ्य बीमा कार्यक्रमलाई विशेष प्राथमिकताका साथ अघि बढाउन स्थानीय तहहरूलाई निर्देशन दिनुभएको छ। कैलालीको लम्कीमा आयोजित नेकपा पार्टी कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री रावतले स्वास्थ्य बीमालाई सरकारले विशेष प्राथमिकता दिएको बताउँदै यसको प्रचार प्रसारमा जोड़ दिन सरोकारवालाहरूलाई निर्देशन दिनुभएको हो। राज्यमन्त्री रावतले कोरोना भाइरसबारे मन्त्रालय गम्भीर रहेको बताउँदै अहिले बजारमा आएको हल्लाको पछाडि नलाग्न तर सबै नागरिक सतर्क र सजग रहन भने आग्रह गर्नुभएको छ।
सरकारको तयारी आवश्यकता अनुसार हामीले सम्पूर्ण नेपाल सरकारका तर्फबाट, स्वास्थ्य मन्त्रालयका तर्फबाट सम्पूर्ण तयारीहरू पूर्व तयारी अवस्थामा हामी छौँ। प्रत्येक सरकारी अस्पतालहरूमा आइसोलेसन वार्डहरूको व्यवस्था गरेका छौँ। प्रत्येक नागरिकलाई सकेसम्म मास्क लगाएर हिँड्नुहोस् हामीले भनिरहेका छौँ।
त्यसै गरी आवश्यकता पर्दा स्वास्थ्य मन्त्रालयको तयारी, जे अहिले चर्चामा सबै खालका आवत जावत बन्द गर्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयको प्रस्ताव हो। केही समयका निम्ति जे खालको भाइरलको रूपमा।
फरक प्रसंगमा राज्यमन्त्री रावतले खक्रोला चिसापानी हुँदै हिल्सासम्मको त्रिदेशीय सडक निर्माण कार्य विभिन्न चरणमा भइरहेको उल्लेख गर्नुभएको छ। राज्यमन्त्री रावतले शनिबार लम्कीचुहाको फल्कामा अवस्थित बलिया स्वास्थ्य चौकी र निर्माणाधीन अस्पतालको स्थलगत निरीक्षण समेत गर्नुभएको थियो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसलाई मध्यनजर गरी नेपालका छिमेकी देशसँग सीमा जोडिएका स्थानहरूमा सतर्कता अपनाइँदैछ। भाइरसको संक्रमणलाई फैलन नदिन कञ्चनपुरका भारतसँग सीमा जोडिएका विभिन्न ठाउँहरूमा पनि हेल्थ डेस्कको स्थापना गरिएको छ। एक रिपोर्ट।
जिल्लाको भीमदत्त नगरपालिकाले कोरोना भाइरसलाई मध्यनजर गरेर भारतसँग सीमा जोडिएका नाकाहरूमा विशेष निगरानी बढाएसँगै स्वास्थ्य जाँचका लागि हेल्प डेस्क स्थापना गरेको छ। शुक्रबार भीमदत्त नगरपालिकाले कोरोनाको चेक जाँच एवं रोकथामका लागि विपद व्यवस्थापन समितिको बैठकको आयोजना गरेर जिल्लाका मुख्य भारतसँग जोडिएका सीमा नाकामा हेल्प डेस्क राख्ने निर्णय गरेको थियो। गड्डा चौकी बाहेक ब्रह्मदेव र झोलुङ्गे पुल भएर पनि भारतबाट थुप्रै मानिसहरू आउने भएकाले नगरपालिकाले सो ठाउँको अध्ययन गरेर हेल्प डेस्क राख्ने तयारी गरिरहेको भीमदत्त नगरपालिकाले जनाएको छ।
भीमदत्त नगरपालिका भारतीय सीमासँग जोडिएको हुनाले थप सतर्कताका निम्ति भीमदत्त नगरपालिकाको विपद व्यवस्थापन समितिको बैठकमा सम्पन्न भएको छ। मुख्य गरी त्यसबाट आवत जावत हुने नाका भएको हुनाले त्यसमा सजगता र पूर्व तयारी सँगसँगै आवश्यक सामग्री, उपकरण र यन्त्रहरू र दक्ष जनशक्ति परिचालन गर्नका निम्ति नगरपालिकाले अगाडि।
यस्तै मास्क लगायत अति आवश्यक वस्तुहरूमा कालोबजारी गर्ने व्यापारी तथा व्यक्तिलाई प्रत्यक्ष रूपमा निगरानी बढाउन नगरपालिकाले अनुगमन समिति समेत गठन गरेको छ।
अनुगमन समितिले अब यो भीमदत्त नगर क्षेत्रभित्र अति आवश्यक वस्तुहरूलाई स्टकमा पनि नराख्न र त्यसलाई चाहिँ बढी मूल्यमा नबेच्न हामी स्थानीय व्यापारीलाई पहिलो चरणमा हामी आग्रह गर्छौँ र त्यसपछि पनि अब त्यसो कालोबजारी भएको हामीले पाएमा हामीले सम्बन्धित निकायमा।
कोरोनाबाट बस्न अन्तर्राष्ट्रिय सीमासँग जोडिएका ठाउँहरूमा नगरपालिकाले मात्र नभएर केन्द्र सरकारले पनि निगरानी बढाउनु पर्ने देखिन्छ।
यसलाई राज्यले अब जस्तै अहिले अन्तर्राष्ट्रिय रूपमा चाहिँ जस्तो बोर्डरमा आउँदाखेरि, एयरपोर्टहरूमा आउँदाखेरि जुन किसिमको सुरक्षा व्यवस्था, स्वास्थ्य सम्बन्धी सुरक्षा व्यवस्था गरेको छ, यो गड्डाचौकी नाकामा पनि त्यस्तो खालको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कोरोनाको प्रकोप विश्वभरि फैलिरहँदा कञ्चनपुर स्थित सीमा नाकामा कडाई गरिनुका साथै महेन्द्रनगर दिल्ली बस सेवा समेत केही दिन बन्द गर्नुपर्ने र आवत जावतमा कडाई गरिनुपर्ने सरोकारवालाको माग छ। टिभी टुडे समाचारका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जुनसुकै हालतमा पनि वर्तमान सरकारलाई सफल बनाउनु पर्नेमा जोड दिनुभएको छ। प्रेस संगठन नेपाल उपत्यका प्रदेश कमिटिको शपथ ग्रहण कार्यक्रममा प्रवक्ता श्रेष्ठले सरकारलाई सफल बनाउन नसके कम्युनिस्ट आन्दोलन धेरै पछाडि पर्ने बताउनुभयो।
सफल बनाउनुपर्छ। सरकारलाई सफल बनाउनु भनेको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई अगाडि बढाएर सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउनु हो, समाजवादको आधार तयार पार्नु हो। यो कुरा हामीले अहिले गर्न सकेनौँ भने नेपालको कम्युनिस्ट आन्दोलन धेरै पछाडि पर्छ। हाम्रो पार्टीलाई।
कार्यक्रममा नेकपा बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी साक्यले पुरानै सोचबाट अगाडि बढ्न खोजे परिवर्तनलाई आत्मसात गर्न नसकिने औल्याउनु भएको छ।
चल्न खोज्यो भने हिजोको हाम्रो चाहिँ विचारबाट, हिजोको शैलीबाट चल्न खोज्यो भने हामीले चाहिँ यसलाई, यो परिवर्तनलाई आत्मसात गर्न सक्दैनौँ। यो परिवर्तन आत्मसात गर्न सक्दैनौँ भनेर अनि निरङ्कुशता अन्त्य गऱ्यौँ भनिरहँदाखेरि, सामन्तवाद अन्त्य गऱ्यौँ भनिरहँदाखेरि, अनि हामी राजतन्त्रात्मक व्यवस्था अन्त्य गऱ्यौँ भनेर।
शनिबार प्रेस संगठन नेपाल उपत्यका प्रदेश कमिटिका सदस्यहरूले ललितपुरमा भएको एक कार्यक्रमका बीच शपथ ग्रहण गरेका छन्।
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा भएको पुँजी केही व्यक्तिको अधीनमा रहेकाले आर्थिक विकास सुस्त गतिमा भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य तथा व्यवसाय महासंघको प्रथम ऐतिहासिक घोषणा कार्यक्रमलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले सरकारका कारण देशभित्र रहेको पुँजी केही पुँजीपतिहरूको अधीनमा रहेको आरोप लगाउनुभयो।
ब्याङ्कहरूमा झन्डै जुन हाम्रो कुल गार्हस्थ्य उत्पादन छ त्यसैको बराबर चाहिँ हाम्रो ब्याङ्कहरूमा चाहिँ हाम्रो चाहिँ पुँजी 33-34 खर्ब पुँजी चाहिँ हाम्रो ब्याङ्कहरूमा छ। तर त्यसको प्रयोग कसले गरेको छ भने जम्मा 100-200 जुन ठुला घरानाहरू छन् तिनीहरूले त्यो चाहिँ 33-34 खर्ब रुपियाँ चाहिँ उनले प्रयोग गरिरहेका छन्, जबकि यहाँ चाहिँ का जुन पचासौँ लाख साना र मध्यम जुन उद्योग व्यवसायीहरू जुन छन् उनीहरू चाहिँ सामान्य।
पूर्व प्रधानमन्त्री भट्टराईले प्रत्येक वर्ष रेमिट्यान्स 8 खर्ब आउने र त्यसको 10% सञ्चय हुने तथा बाँकी 90% उपभोग गर्ने प्रकारको अर्थतन्त्र हुन नसक्ने बताउनु भएको छ। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा हुने कालो बजारी नियन्त्रणका लागि सबै नागरिक अनुगमनकर्ता बन्नुपर्ने बताउनु भएको छ। नोभल कोरोना भाइरसका कारण बजारमा अत्यावश्यक वस्तुहरूको अभाव सृजना हुने हल्ला चलाएर कालो बजारी गर्नेहरूको जानकारी सरकारलाई गराई अनुगमनकर्ता बन्न आग्रह गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा मन्त्री भट्टले खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ, नुन, चिनी लगायतका अत्यावश्यक वस्तुहरू बजारमा पर्याप्त रहेको र कसैले लुकाएर कालोबजारी गरेको पाइए मन्त्रालयमा फोन गर्न आग्रह समेत गर्नुभएको छ।
घरभित्र राख्ने भने त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ। त्यो प्रति सचेत बनौँ र तपाईँले पाउनु भएन भने त्यतिखेर हामीलाई सूचित गर्नुहोस्, हामी उपलब्ध गराउँछौँ। हामी यति आतङ्कित भयौँ, यति प्रचार गऱ्यौँ, भारतले प्रतिबन्ध लगायो भन्दै हाल्यौँ र हामीले तुरुन्तै कूटनैतिक पहल गरेका छ। वाणिज्य सचिवले त्यहाँको वाणिज्य सचिवसँग हटलाइनमै कुरो गर्नुभएको छ। यता हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो राजदूतावास सबै गरेको छ र अहिले
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले बजारमा कुनै पनि वस्तुको अभाव नरहेको स्पष्ट पार्नुभयो।
लो पुछेर लाउनु पर्ने चिजहरू एक्कासी माग सृजना भयो भने अवश्य यसले आपूर्तिमा त समस्या गर्दछ। तर के छ भने जुन यसले कालो बजारको भयो भनेर पनि अहिले हामी हेबक नबनाऊ भनेर म भन्छु, किनभने अत्यावश्यक वस्तुहरूमा कुनै पनि कालो बजार भएको छैन। नेपाल चेम्बर अफ कमर्सले कन्टिन्यू अति आवश्यक सामग्रीहरूको मोनिटरिङ गरिरहेको पनि छ र हामी कहाँ।
उपभोक्ताकर्मी प्रेमलाल महर्जनले सरकारले कालोबजारी भइरहेका बेला बजार अनुगमनलाई प्रभावकारी बनाउन नसकेको आरोप लगाउनु भएको छ।
अत्यन्त फितलो अवस्थामा छ। यो 50,000, एउटालाई 50,000, 1 लाख, 2 लाख जरिवाना गर्दैमा यो ठिक हुनेवाला होइन। त्यसकारणले माननीय मन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, बजार अनुगमन प्रभावकारी मात्र होइन, अब चाहिँ व्यापक रूपमा गर्नुपर्दछ। वाणिज्य विभागमा तपाईँहरूलाई थाहा छ या छैन होला, जम्मा जम्मी 10-12 जना भन्दा बढी चाहिँ कर्मचारी छैन जसले चाहिँ बजार अनुगमनमा जान्छ। त्यो कारणले अबको दिनमा यो सङ्क्रमणको अवस्थामा अथवा चाहिँ यस्ता चाहिँ यो प्राणघातक रोग होस् अथवा अन्य कुराहरूको अप्ठ्यारो स्थितिको बेलामा।
नोभल कोरोना भाइरसका कारण बजारमा मास्क, पन्जा लगायतका वस्तुहरूको अभाव भएको छ। त्यस्तै भारतले औषधि निर्यात नगर्ने बताएसँगै अत्यावश्यक औषधिको समेत अभाव हुने हल्ला चलेको छ। त्यसबाहेक खाना पकाउने ग्यासको समेत अभाव देखिन थालेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। विश्वभर कोरोना भाइरस भयावह बन्दै संक्रमण रोकथामका लागि नेपालमा पनि उच्च सतर्कता। देशका विभिन्न स्थानीय तह पनि भाइरसबाट बच्न पूर्व तयारीमा। प्रधानमन्त्रीलाई सोमबारसम्म डिस्चार्ज गर्न सकिने चिकित्सकहरूको भनाई। स्वास्थ्यमा राम्रो सुधार। प्रधानमन्त्रीको भाइटल तथा ल्याब सूचकाङ्कहरू सामान्य अवस्थामा।
नेपाल ट्रस्ट मार्फत रहेको पोखरा स्थित रत्न मन्दिर सर्वसाधारणका लागि अझै नखुल्ने संकेत। पर्यटकीय महत्व बोकेको मन्दिर खोल्न ढिलाइ भएको पर्यटन व्यवसायीको गुनासो। देशमा आर्थिक विकास सुस्त गतिमा भएको पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको आरोप। सरकार देशको आर्थिक भन्दा पनि पुँजीपतिहरूको विकासमा केन्द्रित भएको प्रति रोष प्रकट। र कोरोनालाई कारण बनाएर खाद्य सामग्रीको अभाव हुने भन्दै कालोबजारी गर्नेहरू सक्रिय। उद्योग मन्त्री भन्नुहुन्छ, नियन्त्रणका लागि नागरिक आफै अनुगमनकर्ता बन्नुपर्छ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।